कस्तो अचम्म, आमा मर्दा मासु–बियर खाएर खुशी मनाए भन्ने मोडल विशाल गुरुङको अन्तर्वार्ताले सामाजिक सञ्जालमा तरङ्ग। अहिले सामाजिक सञ्जालमा विशाल गुरुङको अन्तर्वार्ता निकै भाइरल भइरहेको छ, जहाँ उनले आफ्नी आमाको बारे बोलेका केही शब्दले धेरै मानिसलाई अचम्मित मात्र होइन, भावुक र स्तब्ध समेत बनाएको छ। भन्छन्, आमा भनेको धरतीको देवी हुन्। आफ्नो शरीर बिगारेर 9 महिना गर्भमा राख्ने, दुःख सहेर जन्म दिने आमाबारे कुनै पनि सन्तानले नराम्रो बोल्न सोच्न सक्दैन भन्ने धेरैको विश्वास हुन्छ। तर विशालको अन्तर्वार्ताले धेरैलाई सोच्न बाध्य बनाएको छ। उनले भनेका छन्, सबैले आमा रोएको देख्छन्, तर धेरै कम छोराछोरीले मात्रै बुबा रोएको देखेका हुन्छन्। म ती मध्ये एक हुँ। विशालका अनुसार आमा छोडेर गएपछि उनी र उनका बुबाले निकै दुःख भोगे। घरमा अर्को आमा नल्याउन्जेलसम्मका समय उनीहरूको जीवन निकै पीडादायक बनेको थियो। उनले भने, आमा मर्दा म रोइन, बरु खुसीले पार्टी गरे, चिकन र बियर खाए, मलाई आमाको नाम लिन पनि मन पर्दैन। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा ठूलो बहस सिर्जना गरेको छ। कसैले उनको बोलीलाई आमा प्रतिको अपमान भनेका छन् भने कतिपयले यो एउटा धेरै पीडा बोकेको छोराको मनभित्रको आक्रोश हो भनेर बुझ्ने प्रयास गरिरहेका छन्। विशालले आफूलाई नभएको आरोप लगाएर थुनामा समेत हालिएको, जीवनमा धेरै मानसिक पीडा भोग्नु परेको पनि बताएका छन्। सायद उनले भोगेका पीडा यति गहिरो थियो कि त्यो आँसु बनेर होइन, रिस र कठोर शब्द बनेर बाहिर आयो। यो अन्तर्वार्ताले अहिले धेरैलाई एउटा प्रश्न सोच्न बाध्य बनाएको छ, कहिलेकाहीँ मानिसको कठोर बोलीको पछाडि कतिसम्मको पीडा लुकेको हुन्छ होला।